स्क्यान छ? स्क्यान छ कि छैन?
स्क्यान ल्याऊ त।
त भन्ने आउँछ। ल नि त गाएको।
रातै कहिले काट्छ होला, भोलि पर्सि कहिले, पर्सि कहिले हुन्छ नि, सुत्नै सकेको छैन कहिले तिमीलाई भेट्छु नि
थाहा छैन के चाहन्छौ। हेलो या नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै एकदम आरामै छु। सो आज चाहिँ शिवरात्रिको महान पर्व हाम्रो लागि चाहिँ कि हामीले चाहिँ मनाउने गरिन्छ। त्यस्तै अरूले चाहिँ झारपात त्यस्तै हो। अब होली पनि विशेष गरी आउँदैछ हाम्रो। र सो कस्तो लागेको त नि हाम्रो अगाडिको भिडियोहरू होइन, जे जस्तो भयो भने अब भिडियो त अब टक्क टक्क हालिरहेको छु। अहिले सो भन्नुपर्दा चाहिँ हामी अहिले चाहिँ मणिपालको अगाडिपट्टिको यो पुलमा जहाँ कि हाम्रो चाहिँ पहिला पनि एक्सिडेन्ट भइसकेको थियो है, यो पुलमा जबरजस्ती हालेको कि पहिला चाहिँ त्यो पुलमा त। अनि उ त्यहाँनिर चाहिँ ठ्याक्कै अहिले चाहिँ त्यहाँ हो यो जाली गुच्छेको, हो यो जाली गुच्छेनिर चाहिँ हाम्रो पहिला एक्सिडेन्ट भइसकेको थियो कि। सो अनि आज चाहिँ हामी माथिपट्टिको पारिपट्टिको यो बगरको माथिपट्टि जाँदैछौँ। अनि अब भाइहरू त्यहाँ अब एक दुईवटा गीत गाउँदै थियो पहिला चाहिँ। अनि आज चाहिँ जस रमाइलो नै भयो त, खानसाना खाएर त अब। अनि पहिला के कस्तो थियो भने यहाँ चलाउँदा चाहिँ त्यो गिरिपै नबस्दो रहेछ क्या त्यो बाइकको। अनि त्यति बेला हाम्रो एक्सिडेन्ट जो एक्सिडेन्ट त के भन्नु, सानो भनौँ न चिप्लिएर यता गएको थियो कि। हेर्नु न गाइज, यो माथिबाट आएको सेती हेर्नु न कत्रो छ है, सेती रे यो सेती नदी। वा अहिले यत्रो छ, उमा चाहिँ डेन्जर भेल बगेर आउँछ गाइज। अहिले त सानो खुट्टाले पनि तरेर हिँड्न सकिन्छ क्या अहिले गाइज यार। अनि आजको दिन त एकदम विशेष गरी सबैजनाले चाहिँ किट्टा सिट्टा ए किट्टा रे, किट्टा सिट्टा ए किट्टा रे तोप सोप खानुभयो होला गाइज। तोप तोप खानुभयो त शिवजीको प्रसाद हामी त लिई पनि सकियो। हामी त उधुम खान्छौँ, तोप उधुम खान्छौँ। 500को हन्टिङ गरेर 500को हन्टिङ पनि गरिसक्यो। खाइयो, रमाइलो पनि भयो। पेट यत्रो ढाडिएर मा कसम, ढाडिएर मा कसम,
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
मा कसम फुलाउँदो रहेछ पेट। अहिले हाँस्न पर्यो, रमाउनु पर्यो गाइज है। ल अहिले भेटौँ ल। ल हो यिनलाई गीत गाउन आउँछ?
आउन।
ल आउँछ ल।
यसलाई त लोकगीत आउँछ।
कसम तिमी यहाँ आउन। अरू के आउँछ भाइ?
जमचामलिङको नि आउँछ। जमचामलिङको आउँछ।
जोम चामलिङको? ल आऊ ल यहाँ जोम चामलिङको कुन गीत आउँछ ल? मेरो भाइले चाहिँ आज जोम चामलिङको गीत गाउँदैछु यहाँ होइन।
जमचामलिङको
नि त भन्ने आउँछ? ल नि त गाउँछ।
रातै कहिले काट्छ होला, भोलि पर्सि कहिले, भोलि पर्सि कहिले हुन्छ नि, सुत्नै सकेको छैन कहिले तिमीलाई भेट्छु नि
थाहा छैन के चाहन्छौ।
मान्छौ कि मान्दिनौ।
ल ठिक छ, दामी। ल आज चाहिँ हाम्रो भाइको सुमधुर गीतसँगै चाहिँ हाम्रो ब्लग चाहिँ यहाँ आज इन्ड गरिन्छ होइन। भाइले चाहिँ अझै यस्तै यस्तै गीत गाउँदै गयो भने अझै राम्रो हुनेवाला छ। सबजनाले सपोर्ट गरिदिनु होला। अझै पनि छ, लगाइदिनु न त सुरु।
ल एउटा मेहनतमा ध्यान दि, तेरो नेगेटिभ भाइबहरू दिमागमा नराख, खाने मुखले हो भने हुँदैछ। तेरो नेगेटिभ भाइबहरू दिमागमा नराख।
त्यति हो। ल ठिक छ, ल ल मेरो हो, ल गाइदिनु त।
मेरो सोलो हो। सम्झाए नि बुझाए नि भन्दैन नि, मनै त हो नि, मनै त हो नि।
यी त हो मनै त हो। यताबाट ल।
तपाईँको नाम के हो?
मेरो नाम जिएक्सल ब्लग।
लाइक सब्सक्राइब गरिदिन्छु।
सो अलराइट गाइज, आज हामी चाहिँ जाँदैछौँ मेखलाङतिर। मेखलाङको कस्तो हुन्छ त भिडियो गाइज। अनि सो मसँग आज हुनुहुन्छ मेरो हृदय दाई, अनि पछाडि छ मेरो रङ्कित भाइ। अनि ठिक छ, रङ्कित भाइको साथमा चाहिँ हामी फेरि पनि न्यू ब्लगको लागि चाहिँ हामी मेथलाङतिर जाँदैछौँ गाइज है। कस्तो हुन्छ त आजको भिडियो? शिवरात्रिको दिन आज तोप सोप खाएर हामी उक्लिँदैछौँ माथितिर। अनि तोपले डेन्जर पेट पनि भरिसक्यो गाइज है। अनि तोप के तोप खाएको मासाला त्यस्तो भेजा हाने नि, त्यही भएर जाँदैछौँ बिस्तारै बिस्तारै। टोपी उडाउला फेरि, टोपी उडायो भने त भेजा भइहाल्यो नि होइन गाइज। आमामा कति धेरै ओए ब्लगर दाइ हो त।
पैसा पाउन, पैसा पाउन,
लाइज
पैसा पाउन, पैसा
कति 5 रुपियाँ लाग्यो?
पैसा पाउन त ल। भर्खर भएर
स्क्यान छ?
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ल तिमीहरू खाइ के को ल भन त ल पहिला।
शिवरात्रि।
भिडियो नहेर्नु, भिडियो नहेर्ने त जामिन पैसा दिनु पर्दैन के को त्यो।
त पाइन्न क्या यार यस्तो
ए ल।
अहिले त खै तेरो खै यो माया चटपट बसाले, चटपट बसाले तेरो यो गाइज होइन। यहाँ यिनीहरूको त माया चटपट बसाले यहाँ डोरी डोरी टाँगेको लेख्न यहाँ के स्क्यानले।
लेखेर अहिले गर्नु नि।
मेरो भिडियो बनाइदिइराख्नु है।
कति हो त 20 रुपियाँ?
ए दाइ 20 रुपियाँ त ए फोन पे हानेर।
50 हालिदिनु न ए भ्लगर भएर।
ए भेजा रहेछ यार तिमीहरू
50 हालिदिनु न दाइ।
आमामा यिनीहरूको डेन्जर महँगो रहेछ यार तिमीहरू त।
दाइ प्लिज के। ए दाइ
तिमीहरूले के गर्ने भन्दै यो पैसाले ल
ऊ त्यो त डोरी बाल्ने रे कि त्यो 100को गरिदिनु न।
कुन डोरी? म बेलुका आउँछु फेरि त्यहाँ।
ल आउनु न त ल। 50 हाल्नु है दाइ।
हालिदिन्छु के जान पो जान्छ कि जान्न, अब नजान पनि सक्छ।
ल म बेलुका आउँछु त्यहाँ। अब हामी चाहिँ जाँदैछौँ माथि। सो यिनीहरूले चाहिँ आज चाहिँ जे हुन्छ नि शिवरात्रिको पावन अवसर पाएर चाहिँ यहाँ डोरी सोरी टाँगेर केटाहरूले त भेजे त जिन्दगानी दर्पण छाया स्क्यानर झरेको माछ।
यही आफ्नै हो।
यहाँ अस्ति प्रोग्राम भएको यी हाम्रो चाहिँ यहाँ ओम शान्तिको भवन पनि राम्रो बनेको छ आज। सो उहाँ हाम्रो फुलबारीमा पनि एकदम राम्रो थियो है। सो त्यो भएर उडाउला यार टोपी। सो अलराइट गाइज, आज चाहिँ हामी चाहिँ तिनजना चाहिँ माथि मेथलाङ आएको। अनि यो भाइले चाहिँ यहाँ उडाउँछु भनिरहेको छ हाम्रो के भन्छ यसलाई, जेटआर रेड जेट केही भन्छ, यामाको स्कुटर चाहिँ उडाउनु लागेको छ कि। सो त्यो भएर अब हामी हेरौँ कस्तो चाहिँ उडाउँदो रहेछ भाइले है। अब let's see, हेर्नुपर्छ। 1 2 3। सो गाइज कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो ऱ्याम जम्पसँगै उइली पनि अब त्यहाँ हानियो एकछिन है। अनि रहेको चाहिँ मैले भिडियो हालिरहेको छु त्यहीँ हुन्छ। तपाईँहरूलाई अझै इन्टरटेनमेन्टको लागि चाहिँ अझै हामी जाँदैछौँ उता माथि है। अनि रङ्कित भाइ यहीँ छ, यही पछाडि चाहिँ कुल्टो कुल्टो चलाइरहेछ। अनि हामी चाहिँ अगाडि बाइकमा छौँ। कस्तो लाग्यो त अझै यस्तो यस्तो भिडियो हेर्नु छ भने अझै पनि जिएक्सएल भ्लगलाई साथ सपोर्ट गरिदिनु होला गाइज होइन। अब के छ र अब 2000, अब हाम्रो 2100 पुग्न लाग्छ नि गाइज, तपाईँहरूलाई थाहा छैन होला, म तपाईँहरूमा जानकारी गराउँछु गाइज है। आज चाहिँ चस्मा लगाइदिउँ न कस्तो हुँदैछ, after long time no see चस्मामा चाहिँ म आज ब्लगिङ गर्दैछु गाइज। कस्तो देखिरहेको छ त चस्मा? मेन पर्व हाम्रो शिवरात्रिमा चाहिँ ठुटा बोकेर यिनीहरूमा बाहुनको त्यो बाहुनको बच्चाहरू हुन्छ नि, त्यो पण्डितहरूले तिनीहरूले पनि बोक्दै थियो कि बिहान मैले यसो हेरेको होइन, बिहान बिहान होइन मुढा सुडा बोकेर तिनीहरूको त अब रातभरि आगो तापेर बस्ने होला नि त गाइज। सो त्यो भएर नि होला कि। अनि रङ्कित भाइ के छ भाइ? रक्स है, रङ्कित रक्स, रङ्कित र अङ्कित है केटा, फेरि नझुक्किनु होला। फेरि पछाडि चाहिँ रङ्कित भाइ छ, रङ्कित भाइलाई पनि गाइज सपोर्ट गर्नुपर्छ है सबजनाले।
नचाडिने।
मेरो जति पनि भ्युवर्स हुनुहुन्छ 50जना 60जना जति पनि भ्युवर्सहरू हुनुहुन्छ मेरो 50-60जना भए पनि यसो साथ सपोर्ट गरिदिनु होला गाइज। ल ठिक छ गाइज, एकछिनपछि भेटौँ है त।
मान्छे त धेरै नै बोक्नु रहेछ त।
सो अलराइट गाइज, आजको भिडियो चाहिँ हाम्रो यहाँ मेतलाङसम्म भयो रङ्कित भाइ अनि हृदय दादासँग चाहिँ। आजको भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला अन्तिमसम्म, रमाइलो गरिदिनु होला।
एकदम। हजुर।
सो आज चाहिँ रमाइलो भयो गाइज, शिवजीको प्रसाद पनि खानु होला, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। यो भिडियो चाहिँ आउँछ बिस्तारै आउँछ, तर दामी पाराले आउनेवाला छ guys. Keep it up guys, stay tune guys. यदि नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक सब्सक्राइब कमेन्ट गरिदिन नभुल्नु होला गाइज है। यहाँ हाम्रो दाजुलाई पनि भेटाइयो हामीले माथि। हाम्रो कुन ठाउँ रे अङ्कल यहाँ?
हजुर यो हरे डाँडा, हरे डाँडा
हरे डाँडा। मेरो चाहिँ युट्युब च्यानल छ, मैले भिडियो बनाउँछु।
बनाउनु पर्छ।
हजुरको भिडियो आउँदाखेरि केही समस्या हुन्न नि होइन?
नेभर।
ए ठिक छ, दाइले अब भनिसक्नुभयो। तपाईँलाई ह्याप्पी शिवरात्रि अङ्कल है।
सबैलाई
सबैजनालाई हाम्रो भिडियो हेर्ने जति पनि हुनुहुन्छ सबैजनालाई चाहिँ ह्याप्पी शिवरात्रि है र शुभकामना।
जति पनि हाम्रो रोबोट हुनुहुन्छ शिवरात्रिको शुभकामना पृथ्वीभरिलाई
ल एकदम सबैजनाले चाहिँ इन्जोय गरिदिनु होला। हाम्रो भिडियो यही अन्तिम हुन्छ है अङ्कल है।
रमाइलो गरिदिनु। हजुर नबिर्सनु नि।
ल स्टे ट्युन गाइज, बाई। युट्युबमा हेर्नु होला सबैजनाले। ल।
ओके।